प्रभु येशू ख्रीष्टको नाममा बेर्शेबा बुटवलबाट अहिले कफरनहुम पेजबाट यो जिउँदो पानी पठनमा सामेल हुनुभएको तपाईहरु जहीँकैबाट विभिन्न मण्डलीहरूबाट लाइभमा आउनुभएका सम्पूर्ण प्रियहरूमा प्रभु येशू ख्रीष्टको नामबाट प्रेमी जय मसीह। अब हामी आजको पठन सुरु गर्नुभन्दा अगाडि यहाँ प्रभुको दास हाम्रो दाजु आइबी राणाले प्रार्थना गरिदिनुहुन्छ।
दाल पिताको चरणमा प्रेमको शिष्यहरू गाउँछु, धन्यवाद दिन्छु। छोटो पवित्र पावन धन्यवाद समयको लागि हामीले सुन्दर समय दिनु धन्यवाद दिन्छौँ। फेरि पनि आज यो जिउँदो पानीको पठन परिवार परिवारलाई यसै गर्नु धन्यवाद दिन्छौँ। अब जो भाइहरूले पठन जिउँदो पानीको पठन गरिराख्नु भएको छ, तपाईँलाई आशिष दिने काम गर्नुहोस्। सबै पठनमा पनि आशिष दिने काम गर्नुहोस्। यसरी सबै प्रभु तपाईँ विषयहरूलाई अब अधीन राख्ने काम गर्नुहोस्। साथीभाइहरू अब अधीन राख्ने काम गर्नुहोस्। तपाईँलाई हाम्रो विजय दिने काम गर्नुहोस्, सफल दिने काम गर्नुहोस्। चाहनु सबै दिलाउँदै छोटी सुखी गर्ने गर्नुहोस्। आमेन।
आमेन। हामी क्षमा पनि चाहन्छौँ, किनभने केही प्राविधिक कारणले गर्दाखेरि हाम्रो निर्धारित समयमा हामी सुरु गर्न सकेनौँ। यसको लागि हामी क्षमा प्रार्थी छौँ र हामी धन्यवाद दिन्छौँ जिउँदो पानी परिवारको लागि अनि साथै कपर्नहुम मण्डलीको निम्ति र विशेष हाम्रो भानिज डोलसिंहको लागि। यहाँले पुनः हामीलाई फेरि पनि दोस्रो पटक पनि यो जिउँदो पानी पठनको लागि समय प्रदान गर्नुभयो र हामीले पढ्न गइरहेको यो जिउँदो पानीको वर्ष 16 जुलाईदेखि सेप्टेम्बर 2016 को अङ्क 4 64 अङ्क पढ्न गइरहेको छौँ हामी। र म यसको 64 भङ्गालोको यो सम्पादन पढ्न गइरहेको छु। करुणा बिना मण्डली बाँच्ला, पछुतोले हरेकलाई अन्तर्मुखी तहमा पुर्याउँछ। त्यहाँ पुगेर पश्चातापीले परमेश्वरीय ज्ञानको ज्योति देख्छ। ऊ आफै आफ्नो वास्तविक अवस्थासित कायल बन्छ, तर पछुतोको अन्तर्भित्र पसेको पापीको त्यो अवस्थालाई नयाँ आत्मिक परिवर्तनतिर निकास्ने कार्य भने उद्धार र मुक्तिले मात्रै गर्न सक्छ। उद्धार पाएका हरेक विश्वासीले गरेको जीवनबोध अनुभव हो यो। साँचो विश्वासीको चिन्हारी त्यसरी नै खुटिन्छ। मनान्तरबाट पछुतो खाएर प्रभुको बलिदानी उद्धारले बाहिर निकालिएका विश्वासी फेरि भित्रै जाकिरहन्छ भने अवस्था पछुतो खाएर प्रभुको वास्तविक दर्शन करुणाको उज्यालोमा आउन सक्दैन भने त्यो आलो काँचो अवस्थाले व्यक्तिगत, पारिवारिक, मानसिक वृद्धिमा गतिरोध ल्याउँछ। कबाबमा हड्डी भने झैँ हुन्छ। पछुतोले मनोवैज्ञानिक सोचको परिवर्तनमा मात्रै भूमिका खेल्दैन, तर प्रभुले त ठोकेर भन्नुभयो, मन फिराउने पापीको पछुतोले स्वर्गमा आनन्द हुन्छ। 99 धर्मीको भन्दा त्यो एकको महत्व कता हो कता धेरै गुणात्मक हुन्छ। कुनै धार्मिक विधि विधान नीति
5 पद। एक क्षण स्टिफनसलाई हेरौँ, उनलाई महासभा अघि उभ्याए।
अनि उनको विरोधमा निन्दापूर्ण कुराहरू बोलेको आरोप लगाए। अनि अब उनको बोल्ने पालो आयो। महासभामा बसेका सबैले उनलाई एक टक लगाएर हेर्दा उनको चेहरा स्वर्गदूतको जस्तै देखे। अनि उनले भने, मानिसहरू र भाइहरू हो र बाबुहरू हो, सुन्नुहोस्, महिमाका परमेश्वर हाम्रा पिता अब्राहम कहाँ देखा पर्नुभयो। प्रेरित 6 अध्यायको 15 पद, 7 अध्यायको 2 पद। यहाँ एक आदर्श परिवर्तित मानिस छ जसको चेहरामा अद्भुत नौलो ज्योति देखिन्छ। उनको आफ्नै आवाजमा परमेश्वरको महिमाको विवरण दिइरहेछ। प्रेरित 7 अध्यायको 55 पदले पुष्टि गर्दछ। तर तिनले पवित्र आत्माले भरिएर स्वर्गतिर ढिट लाएर हेरे अनि परमेश्वरको महिमालाई देखे। तर यस रूपान्तरलाई याद गरौँ, यस प्रकारको महिमा चाहिँ एक सेवक भनिने योग्यको व्यक्तिमा मात्र देखा पर्दछ। यो चाहिँ प्रभु र उहाँको मण्डलीप्रतिको सेवारत जीवनको अन्तिम समयको परिणाम हो। अनि यो जसद्वारा सुरु गरियो एक साधारण र निरस देखिए तापनि यो सम्झना योग्य हुँदछ। यो प्रत्यक्ष रूपमा न स्टेफनसको व्यक्तित्वले न उनको इतिहासले तिनीहरूलाई क्रोधित बनाएको थियो। यो केवल परमेश्वरको शक्तिले हो जो तिनीहरूमाथि नयाँ प्रकारले प्रकट गरिएको थियो, जसद्वारा तिनीहरू डराए। तिनीहरूले तिनीमाथि झुट्टा आरोपहरू लगाए, तरै पनि तिनको चेहरा चम्किरहेको थियो, जो हाम्रो सोचाइ विपरीत छ। झुटो प्रशंसा अनि विवेचनहीनताले यस्तो प्रभाव ल्याउँदछ। तिनीहरूले जे देखे प्रकृतिको विरुद्ध थियो। यो महिमा थियो, यो परमेश्वरको महिमा थियो। यो तिनीहरूले बुझ्नै नसक्ने अनि ती मानिसहरूलाई न्यायको कारागारमा पुर्याउने प्रभाव यसको थियो। यसकारण यी कुराहरू सुनेर तिनीहरूका मुटु छेडिएर तिनीहरूले तिनीमाथि दारा किटे। प्रेरित 7 अध्यायको 54 पद। अन्तमा यो सेवकसँग तिनीहरूले सामना गर्न सकेनन्। तिनको उपस्थिति अघि तिनीहरू टिक्न सकेनन्। परमेश्वरद्वारा हाम्रो इतिहासको अन्तमा सधैँ महिमा प्रकट हुनेछ भन्ने कुरा हामीले स्पष्ट देख्छौँ। हाम्रो जीवनमा अचम्मका कुराहरू हुन सक्छन्। हामीले परमेश्वरका अद्भुत कामहरू भएको देखेका छौँ अनि परीक्षित हुँदै भन्छौँ, यो महिमा हो र? तर परमेश्वरले भन्नुहुन्छ, यो मात्र होइन, त्यहाँ अझ उत्तम अनि अझ धेरै अचम्मका कुराहरू अगाडि हुनेवाला छ। धेरै समय अघि जब म इङ्ल्यान्डमा पढ्दै थिएँ, एक दिन लर्ड मेयरको प्रदर्शनी हेर्नलाई गएँ। यो हरेक वर्ष नोभेम्बर महिनामा हुने गर्छ। जब जब नयाँ मेयरले आफ्नो कार्यभार सम्हाल्न सुरु गर्छ तब यो प्रदर्शनी हुने गर्छ। जब तिनको निम्ति गल्ली गल्लीहरूमा लावा लस्कर अघि बढ्थ्यो, मानिसहरू कामबाट फुर्सद लिएर त्यस दृश्य हेर्न रुचाउँथे। यो साँच्चै रमाइलो दृश्य हुँदछ। प्रथम टोलीमा फौजी ब्यान्डका विभिन्न टोलीहरूको ताती, त्यसपछि अनेकौं भिड गाडीहरूमा थरी थरीका व्यापारी र कल कारखानाका प्रदर्शनी तातीहरू हुँदछन्। त्यसपछि अझ धेरै धेरै ब्यान्डहरू, कोही पैदल त कोही घोडामा सवार, त्यसपछि राजकीय जीवन सुरक्षाकर्मीहरू, त्यसरी नै लन्डनको धरहराका कर्मीहरू पौराणिक वस्त्रहरूमा भाला वर्षा लिएर आउँदछन् भने अन्तिममा चाहिँ धेरै लामा समयमा घोडा गाडीहरूमा सवारी पदाधिकारीहरू हुँदछन्। पहिलो लहरकाहरू हेर्दा सुन्दर पोसाकमा देखिने गौरवमय व्यक्तिहरू भन्थे। तब एकपछि अर्को गर्दै भड्किलो यन्त्रयानमा सवारी हुँदै एक सम्पूर्ण लावा लस्करमा रवाफिलो भलाद्मीहरूको शानदार पहिरनसाथ अरू पदवी सूचक चिन्हको भिड देखिन्छन्। एकभन्दा अर्को झन प्रभावकारी देखिन्थे। भिडभित्रको चित्कारका ध्वनिमा झुम्मिँदै नयाँ नयाँ यन्त्रयानमा सवारी देखिन्थे। अनि म सोच्थेँ, साँच्चै लर्ड मेयर चाहिँ यिनी नै हुन सक्छन्? तर वरिपरिका भिडले भन्थे, अहिले कुरै नगरौँ। अन्तमा एक्लो मानिस त्यस यन्त्रयानमा ठाँटसँग आसन अघि पछि असाध्य सिपाहीहरूको तैनात साथ अझ ठुला भलादमी देखा परे। अनि भिडको आवाज र थपटीको ध्वनि सुन्दा मैले सोधेँ, निश्चय उहाँ यिनै नै हुन्? होइन, तिनी त अवकाश प्राप्त लर्ड मेयर भने। अनि म अझ पर्खन लागेँ। धेरै लहरहरूपछि अझ धेरै सुरक्षाकर्मीहरूको पङ्क्ति अनि वर्दीदार सेवकहरूसहित अति तेजस्वी सुनौलो यन्त्रयानमा सवार लन्डनको नव लर्ड मेयर देखा परे। अनि ती मनोरम दृश्य प्रदर्शनी सिद्धियो। मैले त्यति धेरै समय प्रतीक्षा गर्नु पर्यो अनि मात्र देख्न पाइयो, जसले मलाई असाध्यै चकित पार्यो। जब वास्तविक दृश्य देखा पर्यो जसको प्रतीक्षा गरिरहेको थिएँ, यसले अरू सबै सब दृश्यलाई दङ्ग पार्यो। हो, महिमा पनि यस्तै हो। हरेक श्रृङ्खलाको अन्त सदैव यस्तै हुँदछ। यसलाई मोशाको अनुभवले स्पष्ट गराउँछ। सबैभन्दा अघि उनले प्रभुलाई झाडीमा देखे, प्रस्थान 3 अध्यायमा। पछिबाट सिनाई पहाडमा उनी इजरायलका बुढा प्रधानहरू साथ पहाडमा गए अनि तिनीहरूले इजरायलका परमेश्वरलाई देखे, प्रस्थान 4 अध्याय। अनि केही समयपछि उनी एक्लै पहाडमा बादल बीच गए अनि परमेश्वरको महिमा तिनी कहाँ देखा पर्यो, प्रस्थान 33 अध्यायमा। त्यहाँ तिनले केही आदेशहरू पाए अनि जब तिनीहरू साथ फर्कँदा बताइन्छ कि तिनको चेहरा चम्किरहेको थियो, प्रस्थान 34 अध्याय। तर त्यहाँ अझ बाँकी नै थियो। अनि जब दिएका आदेशहरू सम्पूर्ण पालन गरियो, निवास स्थानमा परमेश्वरको वासस्थान स्थापित गरियो, तब भनिन्छ प्रभुको महिमाले निवासस्थान भरियो, प्रस्थान 40 अध्यायमा। यो महिमाको परिपूर्णता हो र यसले उहाँको उद्देश्य पूरा भएको संकेत गर्दछ। जब सुलेमानको मन्दिर बनिसक्यो, यही घटना त्यहाँ भयो, दोस्रो इतिहास 5 अध्यायको 14 पद। महिमा शब्दलाई पवित्र शास्त्रमा मानिस र पृथ्वीको सम्बन्धमा प्रयोग गरिएको पाइन्छ। जब ईश्वरीय नमुना र उद्देश्य पूर्ण हुँदछ, महिमा चाहिँ दर्शन होइन, न त अचम्मका भावना नै हो। यो परमेश्वरको योजनासँग सम्बन्ध राख्ने विषय हो। यदि हामी सदैव समझ अनि महिमाको अनुभव नजिक आउन चाह्यौँ भने यो अति आवश्यक हो कि हामी सम्पूर्ण त्यो मानचित्रभित्र, स्वर्गीय नमुना र योजनाभित्र आउनै पर्छ। हामी उहाँको ऐश्वर्यको प्रत्यक्षदर्शीहरू हौँ, किनकि उहाँले परमेश्वर पिताबाट आदर र महिमा पाउनुभयो। जब त्यहाँ यस्तो उत्कृष्ट महिमाको आवाज आयो, यिनी मेरा प्रिय पुत्र हुन् जससँग म अति प्रसन्न छु, दोस्रा पत्रुस 1 अध्यायको 16 र 17 पद। यो आवाज जो तिनीहरूले सुने, जो साँचो महिमा सहितको थियो, बलिरहेको ज्योति अनि चम्किला वस्त्रहरू होइन, तर यीहरू केवल छाया मात्र थिए। परमेश्वरले आफ्नो वचनमा महत्त्व राख्नुहुन्छ। पत्रुस, तिमीले देखेका कुराहरूले तिमीलाई नबहकाओस्, तर उहाँको कुरा सुन। मत्ती 17 अध्यायको 4 र 5 पद। उहाँको सुन र उहाँका आज्ञाहरू पालन गर। मलाई पनि यसको अर्थ बुझ्नु धेरै समय लाग्यो। प्रभुलाई ग्रहण गरेर धेरै समयसम्म यताउता आफ्नो गवाही र साक्षीहरू बताउँदै घुमिहिँडे, तर उहाँको आवाज सुन्न सकिनँ। 2 सालभन्दा धेरै समय पश्चात मात्र एकाएक यस पाठलाई बुझ्न थालेँ। आहा, त्यहाँ त धेरै विभाजन ल्याउने षड्यन्त्रहरू अनि सुन्ने र परमेश्वरको आवाजद्वारा चलाइने विषयमा ठुलो भिन्नता रहेछ। प्रेरित यूहन्नाको जीवनमा पनि यही सिद्धान्तले कार्य गरेको हामी देख्छौँ। यूहन्ना 1 अध्यायको 14 पदमा प्रभु येशूको अवतरणको विषयमा बताउँछ। हामीले उहाँको महिमा देख्यौँ। ती पुराना दिनहरूमा उहाँको चेलापनमा यूहन्नाले थोरै केही देखे, जे देखे त्यसलाई पक्रेर उनैद्वारा कार्य गर्न सुरु गरे। धेरै समयपछि पत्मोस टापुमा उनले अझ अचम्मको दृश्य देखे। जब उनले बौरिनु भएको प्रभुलाई भेट भएको र बोलिरहेको सुने, उनलाई किन यस प्रकारको अनुभव दियो? यसकारण कि उनले परमेश्वरबाट पाएको सन्देशलाई एसियामा भएका 7 मण्डलीहरूलाई बताउन। तर उनले के बताउने? जे देखेका थिए त्यो मात्र होइन, तर एकजना मानिसको पुत्र जस्तो को विवरण मात्र नभएर ती व्यक्तिले बोलेका सन्देश अनि सम्भाव्य घटना जो सम्पूर्ण प्रकाशको किताब हो। परमेश्वरको महिमा चाहिँ हाम्रा आफ्ना व्यक्तिगत सुन्दर सन्तुष्टता दिइने थोक होइन, जसबाट हामी आफ्ना अनुभवका निम्ति बोलिरहन्छौँ। यो सारा मण्डलीका निम्ति गरिने सेवा कार्यको दृष्ट्यावलोकन हेतु गरिँदछ। हाम्रा दान वरदानहरू, साथीहरू अनि अनेकौं बाहिरी मसीही सेवा सङ्गतिहरूबाट हामी कति उभारिँदछौँ। गाउने बजाउने वरदानका निम्ति म धेरै प्रार्थना गर्ने गर्छु, किनकि यो एक प्रचारको निम्ति आवश्यक योग्यता हो। मलाई लाग्छ परमेश्वरले पनि यस्ता विषयहरूमा भर गर्नुहुन्छ होला अनि यस्तै अरू पनि, तर म भुलमा हुन पनि सक्छु। गाउनु र भायोलिन बजाउनुले आत्मा बचाउन सक्दैन, तर हामीलाई के खाँचो छ भन्ने परमेश्वरको वाणी सुन्नु अनि उहाँले के भन्नुहुँदैछ बुझ्नु, ताकि हामी उहाँको सन्देशलाई मानिसहरूमा पुर्याउन सक्षम बनौँ। हामीलाई ईश्वरीय क्रममा आउनु अनिवार्य छ। यूहन्नाले आफ्नो सुसमाचारमा एउटा मानिस उसको प्रभुसँग एकदमै घनिष्ठतामा हिँडिरहेको हामीलाई प्रकट गर्दछन्। उनी पछिको एउटा इतिहास पाउँछौँ कि उनलाई मण्डलीहरूका निम्ति एउटा सन्देश सुम्पिनेवाला छ। यही उद्देश्य राखेर उनलाई यो महिमा प्रकट गरियो, यस कारणले कि तिनले अधिकार साथ तिनीहरूलाई भन्न सकोस्। सम्पूर्ण मण्डलीका निम्ति ईश्वरीय उपायमा आउनुहोस्, तब महिमाको विषयमा बुझ्नुहुनेछ। मेरो झुन्ड, मेरो दल, मेरो सङ्गठन वा गतिविधिद्वारा धेरै सदस्यहरू बनाउनु र अरूहरूलाई प्रभावकारी कार्य गर्ने तरिकाद्वारा महिमा देखिने होइन। जब परमेश्वरको वासस्थानको निर्माण कार्य सिद्धिन्छ, जब पुरानो नियमअनुसार आत्मिक कुरालाई सङ्केत गर्ने कुराहरूलाई वासस्थान अनि मन्दिरद्वारा मानिसहरूको हृदयमा ठाउँ मिल्छ, तब मात्र परमेश्वरको महिमा भित्र प्रवेश गर्दछ। जसरी हामीले अन्तिम अध्यायमा हेऱ्यौँ कि यूहन्ना कहाँ अझ प्रकाश 4 र 5 अध्यायका दर्शनहरू थिए। उनलाई सिंहासनमा थुमाको महिमा देखाइयो। साँच्चै यो आश्चर्यचकित दृश्य थियो। तर यो दर्शन न्याय र सङ्कष्ट जो आउनेवाला थियो त्यसको सन्देश बोकेको थियो। 6 अध्यायदेखि 20 अध्यायसम्म नै यही सन्देशहरू र यस सम्बन्धित कुराहरू 4 र 5 अध्यायमा देखाइएको थियो। यस दर्शनले हामीलाई पृथ्वीमा भइरहेका घटनाहरू जो स्वर्गीय हो सिंहासनबाट अथवा थुमा जो सिंहासनमा विराजमान भई तिनीहरूमाथि सदैव शासन गरिरहेका छन्। यस ज्ञानले हाम्रो हृदयहरूमा साँच्चै पुनः निश्चयता दिँदछ कि परमेश्वरको डरलाग्दो न्याय जो आउनेवाला छ। अन्तमा 21 अध्यायमा यूहन्नालाई पवित्र सहर नयाँ यरूशलेम देखाइन्छ जो परमेश्वरको महिमाले महिमित छ। यो अहिले नै देखिने वा भइहाल्ने होइन, न यसको विषयमा केही भन्न सकिन्छ, न त यसको केही प्रतिबिम्बित गर्न सकिन्छ। जस्तो मोशा र स्टेफनसको चेहरामा प्रकाश थियो, अब यसलाई हामी अधिकारमा चाहिँ लिन सकिन्छ। परमेश्वरको लक्ष्य पुरा भयो, उहाँको योजना कार्यान्वयन गरियो, उहाँका प्रजाले उहाँको महिमा पाए। हो, महिमाले सदैव एक ईश्वरीय योजनाको पुरा हुनुको परिणाम देखाउँछ। एउटा नानीको धेरै इच्छाहरू हुन्छ। उसले एक दिन म सिपाही हुन्छु वा ड्राइभर हुन्छु भन्ने आशा गर्छ। जब बढ्दै जान्छ उसको विचार पनि बढ्दै जान्छ अनि उच्च विचारतिर डोरिन्छ। हामी पनि परमेश्वरका साना साना नानीहरू नै हौँ। उहाँले आफ्नो पुत्र हामीलाई बचाउन भनी संसारमा पठाउनुभयो। किन? केवल भौतिक लाभका निम्ति वा स्वास्थ्यका निम्ति वा राम्रो समयहरू बिताउनलाई मात्र, तर हामीलाई उहाँको सिद्ध योजनामा ल्याउनका निम्ति हो। अघि अघि हाम्रो समझ बोध कमजोर अनि सीमित हुँदछ, तर उहाँको अनुग्रहले हाम्रो समझ बढ्दै आउँछ। अभाग्यवश हामीमध्ये कति चाहिँ धेरै समयदेखि नानीको सीमित विचारमा आफ्नो आत्मिक जीवनलाई बिताइरहेका हुन्छन्।
हामीलाई परमेश्वरको आवाज सुन्न अनि अति आवश्यक छ ताकि हामी उहाँको योजनामा योग्य बन्न सकौँ अनि परमेश्वरको सहरको आकारमा रचनामा स्थान पाउन सकौँ। परमेश्वरले चाहनुहुन्छ त्यस्ता पुरुषहरू अनि स्त्रीहरूलाई जो आफैलाई सम्पूर्ण हृदयले यसमा लागि पर्दछन्। दाउदले मन्दिरको नमुना विषयमा भन्दछन्, यी सबै कुराहरू यस नमुनाका सबै सामानहरू परमप्रभुले म माथि आफ्नो हात राखेर लिखित रूपमा मलाई बुझाउनु भएको हो। पहिला इतिहास 28 अध्यायको 29 पद। यो कुरा हाम्रो समयमा पनि सम्भव हुँदछ यदि हामीले पवित्र शास्त्रलाई गम्भीरता साथ लियौँ अनि पवित्र आत्माको निर्देशनमा हामी निरन्तर रहिरह्यौँ भने। तब फेरि पहिला इतिहास 59 अध्यायमा मानिसहरूको मन्दिरप्रतिको योगदानहरू 8 पदमा अनि जस जससित बहुमूल्य पत्थरहरू थिए तिनीहरूले ती गेर्शोमी यहीएलको हातमा परमप्रभुको भवनको भण्डारका निम्ति दिए। केही पनि निजी थिएन। परमप्रभुका निम्ति सबै थोकहरूको व्यवस्था गरिएको थियो। यो त्यस अवस्थामा सम्भव हुन्छ जब सबै कुराहरूलाई ईश्वरीय नमुना अनुसार शासन गरिन्छ। लडाईँका डरहरू र जाँचहरूबाट तिनीहरू पार भए। कठिनाइहरू र परिश्रमहरू बीच भएर ती धनहरू जम्मा गरे। तब परमेश्वरका घरमा ल्याइएका थोकहरूको आनन्दले सबै कष्टहरूलाई बिसाइदियो। अब यस विषयमा अति नै स्पष्ट भएको म चाहन्छु। मैले भौतिक भवन सजाउने विषयमा बोलेको होइन, न त यसको सहयोगको अपेक्षा नै गरेको हुँ। यस सम्बन्धमा परमेश्वरको फैसला इकाबोध हुँदछ। परमेश्वरको महिमा उठाइयो। पहिला सामुएल 4 अध्यायको 51 पद। धन सम्पत्तिहरू भन्नाले यहाँ जीवित पत्थरहरूलाई बताइन्छ। ती नयाँ जन्म पाएका विश्वासीहरू हुन्, स्त्री वा पुरुषहरू जो ख्रीष्ट कहाँ आएका छन् अनि सम्पूर्ण आफैलाई उहाँमा समर्पित छन्। यस्तैहरू मिलेर एक आत्मिक घर, एक पवित्र पुजारी, पवित्र आत्मिक बलिदानहरू चढाउँदै प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरमा ग्रहणयोग्य छन्। पहिला पत्रुस 2 अध्यायको 4 र 5 पद। यो लेखको लेखक हुनुहुँदो रहेछ भाइजी भक्त सिंह। तर यो लेखलाई भाइजी भक्त सिंहको लेखलाई अनुवाद गर्नुभएको रहेछ अनुवाद सेठ बेरेकका प्रार्थना भवन। र अब अघिल्लो अङ्क फेरि हाम्रो दाजुले चाहिँ पढ्न वाचन गर्न गइरहनु भएको छ, आउँदै हुनुहुन्छ।
जय मसीह। धन्यवाद नेमिया भाइलाई जो प्रभुको वचनहरू पढ्दै जानुभयो। मलाई पनि यस प्रकारले दिएको छ यो भाग चाहिँ मिरिक क्षेत्रमा सुसमाचार प्रचार धावा, लेखक साइमन तमाङ, युवासभा मिरिकबाट रहेछ। धेरै दिनको प्रार्थनापछि युवासभा मण्डली मिरिकको प्रचार गर्ने बोझ प्रभुले पुरा गरिदिनु भएकोमा मण्डलीका सन्तगण हर्षित भएर प्रभुलाई धन्यवाद चढाए। अप्रेल महिनाको 29-30 तारिक प्रचार गर्ने मिति तय भएकोले 28 तारिकदेखि नै छिमेकी मण्डलीहरूबाट प्रभुका जन भेला हुन थाले। 29 तारिक बिहान पारिवारिक सेवा पश्चात खाजाभुजा खाएर प्रचारको धावामा ओर्लिने सबै तयार भए। प्रार्थना गरे पश्चात तयार राखिएका गाडीहरूमा चढेर मिरिक बजारको बादी होटल परिसरमा भेला भइयो। प्रचार गर्ने प्रथम स्थान यही नै तोकिएकोले एउटा स्तुति गाएर प्रभुका दास जोसुवा ठकुरीले 2016 सालको प्रचार अभियानको क्रममा मिरिकवासीहरू समक्ष सुसमाचार प्रचारको थालनी गरे। प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ, उहाँ किन संसारमा आएर क्रुसमा बलिदान हुनुभयो, यसको उद्देश्य के थियो भन्ने प्रश्नहरूबारे स्पष्टीकरण दिँदै प्रचार गर्नुको उद्देश्यबारे उनले प्रकाश पारे। बिहानको 9 बजेको समय व्यस्त भए तापनि पूर्व सूचना बिना नै ध्वनि व्यवस्था अनि साजा बाजासहित थालिएको सुसमाचारलाई प्राय सबैले सुने। पुस्तक पुस्तिका र प्रचारहरू वितरण गरियो। प्राय सबै विश्वासीहरूमा नौलो जोस र उमङ्ग छाएको थियो। प्रचार पश्चात मिरिक बस्ती ओह्रालो लाग्यो। बाटोमा ठाउँ ठाउँमा गाडी रोक्दै प्रचार गर्दै अन्तमा मर्म कमानका भाइ गाई सुब्बाको घर आँगनमा पुग्यौँ। भाइ गायस परिवार र बहिनी मन्जुषा सुब्बाका परिवारहरू प्रचार टोलीलाई जलपानको व्यवस्था गरी स्वागत गर्ने प्रतीक्षामा रहेछन्। आफ्नो व्यस्ततालाई पर सारेर मर्मा चिया कमानका छिमेकीहरूमाझ प्रभुको सुसमाचार बाँड्न उत्सुक भएर प्रचार सेवा सफल तुल्याउन गरिएको प्रयासलाई देख्दा हाम्रो नयनमा खुसी छल्कियो। भोजन गरे पश्चात केही क्षण विश्राम गरेर पुनः प्रार्थनासहित यस भेगका अन्य गाउँहरूमा फेरि प्रचार कार्य थालियो। पूर्व सूचित नगरी अचानक एक हुल अपरिचित मानिसहरू गाउँमा आएर प्रचार गरेको देख्दा सबै अचम्भित बने। सोधखोज गर्न थाले अनि क्रिस्चियनहरू रहेछन् भनी चिनेर ए धर्म प्रचार गरेको रहेछन् भनी भन्न थाले। यो धर्म प्रचार होइन, क्रिस्चियन बनाउने अभियान पनि होइन, तर आत्मामा लागेको रोगलाई संसारको कुनै वैद्यले निको पार्न सक्दैन, जसको प्रतिफल मृत्यु हो। आत्माको मृत्यु, त्यस्तो आत्माको मृत्युदेखि बचाउन पापको क्षमा, मुक्ति र साँचो शान्ति जो चाहिँ प्रभु येशू ख्रीष्टले हामीलाई दिनुहुन्छ। हामीलाई पापदेखि क्षमा गर्न र नरकको दण्डदेखि छुटकारा दिन क्रुसमा बलिदान भएर हाम्रो निम्ति मर्नुभएको सत्यलाई प्रचार गर्ने यो सुसमाचार तपाईहरूका सुनाउन आएका हौँ। एक समय हामी पनि धर्म कर्म र असल काम गरे स्वर्ग जान सक्नेछौँ भन्ने धारणा लिएर धर्म परिवर्तन गर्दा मुक्ति पाइन्छ भन्ने भूलको पछि थियौँ, जो चाहिँ सरासर गलत रहेछ। आज हामीले कसरी येशू ख्रीष्टलाई ग्रहण गरेर आफ्नो पापलाई पश्चाताप गरेपछि मुक्ति, साँचो शान्ति र आनन्द पायौँ, सो कुरालाई बताउन यहाँ आएका हौँ भनी पत्मोस मण्डलीका दाजु डीके थापाले उपस्थित सबै महानुभावहरूलाई बताए। प्रचार गर्ने क्रममा प्रभुका दासहरू भाइ प्रेम छेत्री, भाइ वर्णवा श्रेष्ठ, दाजु जेम्स, दाजु डिबी राईले पनि अंशग्रहण गरेर प्रभुको सन्देश सबैमा बाँडे। बिहान 9 बजे सुरु गरिएको प्रचार सेवालाई बेलुकी प्राय 6 बजेतिर प्रार्थना सहित समापन गरियो। विजय गीत गाउँदै मृग प्रार्थना भवनमा सुरक्षित फर्कियो। दिनको थकाइले होला धन्यवाद चढाइसके पश्चात चिया चमेना गरेर सबै पारिवारिक सेवामा सहभागी भए। यो कलमकार भने वासस्थानतिर लागे। 30 तारिक बिहान सौरनी बस्ती, मन्जु चियाबारी, सिंहबोली, फुवागढी र पलनबारी क्षेत्रहरूमा प्रचार गरिने प्रार्थना गरिएकोले अघिल्लो दिन झैँ बिहान 9 बजे प्रार्थना भवनमा प्रचार क्षेत्रतिर प्रस्थान गर्यौं। आज हिजोभन्दा धेरै विश्वासीहरू थपिएका रहेछन्। दाई रबिन, अनुप तथा मण्डलीका अरू सन्तगण नयाँ नयाँ भाइहरू अंशग्रहण गर्न आएका रहेछन्। स्तुति गाउन सहयोग पुर्याउने भाइ फिलिप सुरुदेखि नै उपस्थित थिए भने भाइ भूपेन र अरू भाइहरूको उपस्थितिले प्रचार टोलीलाई अझै धेरै उत्साह प्रदान गर्यो। आजको प्रथम प्रचार स्थल सोरणी बजार नजिकको एउटा गाउँलाई चुनेर स्तुति र प्रार्थना सहित सुरु गरियो। कति महानुभावहरूलाई यो प्रचार नौलो कुरो भएर होला अचम्मित भएर हेरिरहे। परमेश्वरले अगुवाई गरे अनुसार प्रभुका दासले प्रचार गरे। चर्को घामको वास्ता नराखी पसिनै पसिना भएर मुक्तिको सन्देशलाई मानिसहरू समक्ष राखे। आमा दिदी बहिनीहरूले त्यस्तो पोल्ने घाममा घर घर गएर सुसमाचारको प्रचार, पुस्तक पुस्तिकाहरू वितरण गरे। कलमकारलाई हृदय प्रफुल्लित भएको अनुभूति भयो। शान्ति, मुक्ति, पाप र क्षमाको सुसमाचार, ख्रीष्टको मृत्यु र पापीलाई अनन्तको जीवन, वर्तमान यस संसारमा भतभत पोल्ने अशान्ति, डर अनि मृत्युको छायामुनि बाँचिरहेका मानिसहरूमा सुनाउन पाउँदा आफूलाई सौभाग्यशाली सम्झे। प्रभु येशूको सुसमाचार सुनाउने टोलीमा सहभागिता जनाउनु सौभाग्यको कुरो रहेछ भन्ने बुझ्न सके। कति विश्वासीहरू अहिले पनि प्रचारमा उभिएर सुसमाचार सुनाउन लाज मान्छन्, अंशग्रहण गर्न चाहँदैनन्। तर यो क्रिस्चियन जीवनमा एक घातक कुरो रहेछ। यदि हामी प्रचारमा खडा हुन लजाउँछौँ भने हामीले आफैले परमेश्वरको सन्तान हुनदेखि वञ्चित गराउने रहेछौँ।
मत्ती 10 अध्यायको 32 र 33 पद प्रचार गर्ने क्रममा प्रचार गर्दै खप्तवाली गाउँ, डाँड गाउँ घुमाउने टार भएर लेखक तथा साहित्यकार नेता सुभाष घिसिङको जन्मथलो लेप्चा भिल्लामा पुग्यौँ। उहाँको घरको आँगनबाट नै प्रचार गर्ने अनुमति लिएर स्तुति गान र प्रार्थना सहित फेरि प्रचार थालियो। म भने केही क्षण वरपर दृष्टि गोचर गर्न लागे। नेता सुभाष घिसिङले लेखेको किताबलाई पढेकोले सायद किताबमा वर्णन गरिएको परिवेशहरूलाई निहाल्न थाले। उहाँको साहित्य, जाति र समाजप्रतिको झुकाव र समर्पणलाई सम्झे। बेला बेलामा भाषण दिँदा स्कुलमा बाइबल पढेको, नुहको जात 40 दिन 40 रात पानी परेर जल प्रलय भएको, प्रभु येशू क्रुसमा बलिदान भएको कुरालाई दोहोऱ्याउँदै आफू पनि जातिको लागि बलि हुन तयार रहेको कुराहरू सम्झिन पुगे। तर यस्तो सानो गाउँमा जन्मेर जीवनमा यति ठुलो प्रसिद्ध कमाउन सफल बनेको नेताको आगमन उभिएर आँगनमा उभिएर विचारहरूलाई मन्थन गर्दा गर्दै मत्ती 16:26 याद आयो। साथै मानिसले बाइबल पवित्र शास्त्रलाई एउटा साधारण पुस्तकको रूपमा मात्र अध्ययन गरेर ईश्वरीय र आत्मिक ज्ञान लाभ गर्न कहिले पनि नसक्ने कुरो महसुस भयो। उक्त ठाउँमा प्रचार गरे पश्चात सोझै मन्जु पार्कमा लागियो। दाई मन्हेङ मुखिया दिदी बहिनीहरूलाई लिएर भोजन वितरणको लागि प्रचार टोलीको प्रतीक्षा गरिरहेका रहेछन्। समय दिउँसो 2:30 भएकोले होला पेटमा कुटकुट भइरहेको त्यस्तो बेला प्रेमसहित तातो तातो खाना लिन पाउँदा भोकले न्यास्रो भइसकेको चेहरामा पुनः स्फूर्ति र नौलो ऊर्जाको संचार भयो। भोजन पश्चात सँग बोली चियाबारीमा प्रचार गरियो। त्यस पश्चात पलङबारी र अनन्तमा फुकुवागढीमा अन्तिम प्रचार गरियो। त्यस पश्चात प्रार्थना गरेर प्रचार अभियानलाई यसै ठाउँमा समापन गरियो। हालैमा प्रभुलाई ग्रहण गर्नुहुने मित्र सञ्जय तमाङ आफ्नो गाउँ फुवागढीमा ख्रीष्टको प्रचार गर्न पाउँदा खुसीले गदगद भएर प्रभुलाई धन्यवाद चढाए। साथै उहाँको वासस्थानमा प्रचार टोलीलाई चिया चमेनाको निम्ति आमन्त्रित गरे। प्रचार सेवा समापन पश्चात फेरि सेवा घरतिर लाग्यौं। प्रार्थनाको उत्तरमा सुन्दर मौसम र धेरै आशिष यस प्रचार सेवामा प्रभुले प्रदान गर्नुभएको। यसरी 2016 सालको प्रचार सेवा मिरिक यहाँसम्म मण्डलीद्वारा गरियो। तारिक 1 मे 2016 आइतबार आराधना सेवा, तर उक्त दिनमा नै बप्तिस्मा र सन्डे स्कुल डेको सेवा पनि आयोजना गरिएकोले बिहानै 9 बजेदेखि नै सेवा सुरु गरियो। आराधना सके पश्चात दुई बहिनीहरू र एकजना भाइको बप्तिस्मा भयो। मेसको सेवा र अन्य सेवा सके पश्चात सन्डे स्कुल डेको सेवा सुरु गरियो। दाजु जोन राईले प्रार्थना गरे पश्चात सुरु गरिएको सन्डे स्कुल सेवामा बालबालिकाहरूले एक्सन गीत, स्तुति र पद मुखस्थ गरी सुनाए। कविता पाठहरू गरियो। उपस्थिति अभिभावक र अतिथिहरूलाई नानीहरूले सिकेका कुराहरूको प्रस्तुतिलाई हेरेर प्रभुलाई धन्यवाद चढाए। अन्तमा वयोवृद्ध अगुवा वचनबद्ध गर्दै सबैबाट बिदा भए। वर्तमान संसार कहाली लाग्दो, डरलाग्दो छ, जहाँ हाम्रो बालबालिकाहरू असुरक्षित छैनन्, सुरक्षित छैनन्। यिनीहरूलाई येशू प्रभु ख्रीष्ट कहाँ आउन दिनुहोस्, जहाँ यी फुल जस्तो बालबालिकाहरू सुरक्षित छन्। भाइ दानियलले आह्वान गरे। बढी दोङ्गे डुक्पाले पुलिस लाइनबाट सुरु गरेको यस सन्डे स्कुल यहाँसम्म मण्डली स्थापना हुनमा एक प्रमुख जग हुन् भन्ने सत्यतालाई पटक पटक बखान गर्नुहुन्छ। हाम्रो आदरणीय अङ्कल सम्मा लिङदोङ यस वर्षको सन्डे स्कुल सेवामा उहाँको अनुपस्थितिलाई सबैले महसुस गरे। रमाइलो भेटघाट, आशिषमय सङ्गतिको अन्तिम क्षण कति बेला आएर एक अर्काबाट बिदा हुने समय आएको कसैले थाहा नै पाएनन्। प्रभुको आगमन नभए पुनः यस्तै सेवाहरूमा भेटघाट गर्ने प्रण गर्दै एक अर्काबाट छुट्टियौँ। यस वर्षको प्रचार सेवालाई निहाल्दा केही गम्भीर प्रश्नहरू मनभित्र मन्थन हुन अस्वाभाविक होइनन्। खेत त पाकिसकेको छ, तर खेतलाहरूको भने कमी छ। दाजु डीके थापा, भाइ जोसुवा भाइ, रबिन भाइ, प्रेम भाइ, बडवास भाइ, अनुप भाइ अनि काजी भाइ भूपेन जस्ता पूर्ण समय सेवकहरू जस्तै सेवकहरू हरेक मण्डलीहरूबाट निस्केर आउन आवश्यक छ। नत्र भोलि मण्डलीलाई यसरी साँचो शिक्षामा डोराएर साँचो साँची बनाई सुसमाचार धावा उभ्याउने विषय चुनौतीपूर्ण विषय बन्न जानेछ। आज हरेकले आआफ्नो छोराछोरीहरूलाई संसारको विभिन्न ओधामा उभ्याउन मिहिनेत परिश्रम गरिरहेका छन्, प्रार्थना गरिरहेका छन्, तर पूर्ण समय सेवक बनाएर प्रभुको सेवा कार्यमा उतार्न चाहँदैनन्। यसैले आज मण्डलीहरूमा पूर्ण समय सेवकको रूपमा नियुक्त भएर सेवा गर्न सेवक सेविकाहरूलाई सहयोग पुर्याउँ, हृदयले आदर गरौँ, प्रभुमा आशिषित बनाऊ। साइमोन तमाङ, मिरिक युवा सम्भव। धन्यवाद।
हाम्रा प्रेमी प्रभु यीशु ख्रीष्टको नाममा सम्पूर्ण विश्वासीजनहरूलाई जय मसीह। मेरो नाम सुनिल थापा अनि म पढ्न गइरहेको छु आगमनको विषयमा, जसलाई लेख्नु भएको छ दिलीप राई, पारो भुटान। परमेश्वरको शुभेच्छा अनुसार यो सारा सृष्टिका यावत थोकहरू बनाउनु भएको हो। एउटै चिज पनि उहाँको इच्छा बिना बनिएन। क्षितिजमा घाम किन सधैँ अस्ताउँछ? किनकि यो पृथ्वी गोलो आकारको छ। यसैले जति पनि देखिने थोकहरू परमेश्वरले बनाउनु भएर कहिल्यै पनि पछुताउनु परेन। सबै थोक हेरेर परमेश्वर खुसी हुनुभयो अनि ती हरेक थोकहरू बनाइएकोमा आआफ्नै गहिरो अर्थ छ। कुनै पनि चिज बनिएकोमा बेअर्थ छैन। यहाँ आज एउटा सानो प्रसङ्ग प्रभु येशू बौरी उठ्नु भएको घटनासँग जोड्न चाहन्छु। एक बिहान मरियम मग्दलिनी प्रभातको मिरमिरेमै प्रभु येशूको चिहान हेर्न भनी गइन्। तर जब तिनी चिहानको ढोकानेर पुगिन्, तिनले ठुलो ढुङ्गाको ढोका उघारिएको पाइन्। यसरी चिहानको ढोका खुल्दा देख्दा मरियम साह्रै आत्तिइन्। हतार हतार यो खबर सुनाउन दगुरेर चेलाहरू कहाँ गइन्। तब पत्रुस र अर्को चेला दगुर्दै गए। जब पत्रुस चिहानभित्र पसे तब त्यहाँ सुती कपडाहरू फ्याँकिएको थियो, तर रुमाल भने अर्कै ठाउँमा लपेटिएको भेट्टाए। यूहन्ना 20:7। तथ्य यो थियो कि प्रभु चिहानमा हुनुहुन्न थियो। तब प्रभुको शरीर कसले लग्यो त? निसन्देह प्रभु बौरी उठ्नुभयो। घटनाको तथ्य यो हो कि प्रभु येशू मरेकाहरूबाट बौरी उठ्नुभयो अनि स्वर्ग जानुभयो। यस तथ्यको पुष्टिकरण अर्को चेलाले दिन्छन्। जब तिनी पनि भित्र बसेर हेर्छन् अनि विश्वास गर्छन्। यूहन्ना 20:8। अब घटनास्थलको विवरण सुन्दा प्रभु येशूको शरीर त्यहाँबाट उठाइएको थियो अनि चिहान रित्तो थियो। आज हाम्रो प्रभुको शरीर चिहानबाट लोप हुनुको कारण उहाँको शरीर कसैले चोरेर लगेको होइन। त्यो शरीर पिता कहाँ पुग्नलाई संसारबाट लगिएको थियो। एउटा सबैभन्दा ठुलो सामर्थ्यको काम त्यहाँ घटेको थियो। यद्यपि मरियमको विचार कमजोर थियो, त्यसैले प्रभु मरियम कहाँ देखा पर्नुभयो। जे होस्, प्रभुको शरीर चिहानबाट बौरी उठ्दा उहाँ फेरि आउनुहुन्छ भन्ने त्यहाँ केही चिन्ह राख्नु भएको थियो। प्रभुलाई लपेटिएको सुती कपडा त्यही पडिरहेको थियो भने उहाँको शिरमा बाँधिएको रुमाल चाहिँ सुती कपडासँग थिएन, तर बेग्लै ठाउँमा लपेटिएर राखिएको थियो। यूहन्ना 20:7। यो अलग्गै ठाउँमा लपेटिएको रुमालमा गम्भीर रहस्य लुकेको पाउँछौँ। यस रहस्यलाई बुझ्नलाई अलिकता यहुदी मतका रीति अनुसार चलन बुझ्नु अनिवार्य छ। यहुदीको रीति अनुसार मेचमा रुमाल मिलाएर राख्नुको अर्थ हो मालिक आउनु बाँकी नै छ। तर यदि मेचको रुमाल लथालिङ्ग छ भने मालिक आएर पनि गइसकेको बुझिन्छ। तब नोकरले मेचलाई सफाई गर्छन्। तर आज हाम्रो अघि रुमाल अलग्गै लपेटिएर राखिएको अवस्थामा रहेछ। आज प्रभुले आफू बौरी उठ्नुहुँदा हाम्रो निम्ति त्यो रित्तो चिहानमा राखिएको रुमालद्वारा उहाँ फेरि आउनुहुने सन्देश छोडिराख्नु भएको हो। त्यो रुमाल कुनै दुर्घटनात्मक किसिमले लपेटिएको थिएन, तर प्रभुको ठूलो अभिप्राय र कर्तव्यले परिपूर्ण थियो। अचानक भएको घटना होइन थियो त्यो। यो रित्तो चिहानले केवल मरियमलाई रुवाउने सन्देश मात्र छोडेको छैन, तर त्यो लपेटेर बेग्लै ठाउँमा राखेको रुमालले मालिकको आगमन बाँकी नै छ भन्ने सन्देश छोडेको रहेछ। हाम्रा मालिक चाँडै आउनुहुन्छ। जुन ठाउँबाट प्रभु बौरी उठ्नुभयो त्यही ठाउँको दृश्यले बताइरहेको छ कि मालिक चाँडै आउनुहुन्छ। प्रिय हो, आज प्रभु बौरी उठ्नुभयो भन्ने एउटा खुसीको खबर मात्र नभएर उहाँ फेरि आउनुहुन्छ भन्ने नयाँ खबरले हामीलाई अति आनन्दित बनाएको छ। हजुर जमेसी।
धन्यवाद भाइलाई। मेरो शीर्षक यस प्रकारको रहेको छ, गुणवती स्त्रीको मूल्यवान लालमणि भन्दा धेरै बढी छ। यो विशेष गरिकन नारी जगतलाई अलि अगाडि राखेर यो कुरा गरिएको छ। प्रिय रुबी, धेरै समयको अन्तरालपछि तिमीसित पत्रद्वारा बात गर्ने मौका मिल्यो। यो दिनमा मोबाइल फोनको बढ्ता उपयोगले चिठी पत्रको आदान प्रदान प्राय नै लुप्त भइसकेको छ। तर पत्रमा जुन मिठास हुन्छ, यसले जुन न्यानोपना ल्याउँछ, त्यो मोबाइल फोनले कहाँ दिन सक्छ र? तर 2000 वर्ष अघि लेखिएका नयाँ नियमका 21वटा चिठीहरू आज पनि कति सजीव छन्। यसले आज पनि हाम्रो जीवनलाई न्यानोपना र शक्तिले प्रचार गरिदिन्छ। छोरी, समय कति छिटो बितिसकेछ, हिजो नै जस्तो लाग्छ। दुईपट्टि बाटेको कपालमा रिबनले फुल बनाई पिठ्युमा खाता किताबको झोला बोकी होली क्रसको स्कुलको बाटो लागेको तिमी कति छिटो द्रुत गतिले समय दगुरिसकेको छ। मानव रेसको घोडा जस्तो तिमी विद्यार्थीबाट कर्मचारी बनेको पनि निकै समय बित्दै रहेछ। प्यारी छोरी, तिमी अब आत्मनिर्भर बनिसकेकी छौ। तिमीलाई अब कसैमाथि आश्रित बन्न पर्दैन, न त आमा बाबामाथि नै न कसैमाथि। यो कुराले छोरी म साँच्चै रमाउँछु। साँचो हो, आजको दिनमा छोरीहरू पनि जहाँसम्म हुन्छ आत्मनिर्भर बन्नु अत्यन्त आवश्यक छ। छोरीको जन्म हारेको कर्म, अर्कैको सुसारे भन्दै सुस्केर हाल्ने समय अब गइसकेको छ। सुसारे होइन, तर अरूलाई बल दिने, प्रेरणा दिने शक्तिको स्रोत अनि छोरीहरू घर, समाज, देश बनाउने निर्माता हुन्। छोरीहरू बाइबलले यसै भन्छ, बुद्धिमान स्त्रीले आफ्नो घर निर्माण गर्छ। हितोपदेश 14:1 पदमा यो कुरा लेखिएको छ। निर्माण गर्नेहरू कसरी सुसारे हुन्छन् त? बाइबलले अझै भन्छ, गुणवती स्त्री मूल्य त लालमणि भन्दा धेरै बढी छ। हितोपदेश 31:10 पद। लालमणि भन्दा मूल्यवान छोरी जातलाई सुसारे मात्र भन्न सुहाउँछ र? यसर्थ छोरीहरूले पनि आफ्नो मूल्यलाई चिन्नुपर्छ, आफ्नो शक्ति थाहा पाउनुपर्छ। उहिलेको समयमा छोरीहरू कुनै क्षेत्रमा पनि पछि परेको देख्दैनौँ। शिक्षाको क्षेत्रमा भनौँ कि खेलकुदमा भनौँ, छोरीहरू अगाडि छन्। विश्वकै ठुला ठुला नेता र अगुवाको ओहदामा छोरीहरू विराजमान छन्। यसर्थ यता र उता डुल्दै सय थरीका बेमतलबका कुराहरू गर्दै हिँड्नुभन्दा परिश्रमी भई आत्मनिर्भर बन्नुमा बुद्धिमानी छ। बितेको वर्ष काठमाडौँ जाँदा मैले देखेँ, त्यहाँका धेरै जसो टेम्पू चालकहरू त छोरा छोरीहरू पो रहेछन्।
म त छक्क परे। म आफै पनि छोरीहरूले चलाएको टेम्पोमा चढी यता र उता दगुरिरहे। एक प्रकारले माया लाग्यो, छोरी चेली यसरी टेम्पो चलाएर जिउनु पर्ने भनेर। तर फेरि सम्झे कति परिश्रमी यी छोरीहरू दुःख गरेर खानु परे पनि दुःखले यिनीहरूलाई आत्मनिर्भर बनाइरहेछ भन्ने सम्झेर म गर्वित भएँ। काम सानो ठुलो कुन स्तरको गर्छ भनेर प्रश्न गर्नु हुँदैन। सानो ठुलो जेसुकै होस्, मेहनती र परिश्रमी हुनु आवश्यक छ। भारतमा पहिले धेरै धेरै, अहिले पनि फटाकफुटुक दाइजोको लागि छोरीचेलीलाई जलाएर मारेको अथवा मारी नहाले पनि रात दिनको शारीरिक र मानसिक यातना दिएको कारण कतिले आत्महत्या गरेको खबर सुन्छौँ, पढ्छौँ। यो सबै सुनेर हाम्रो साँच्चै मुटु दुखेर आउँछ। यी छोरीहरू सानोतिनो परिश्रम गर्दै आत्मनिर्भर बनेका भए त्यस्तो दिन तिनीहरूमाथि आइपर्ने थिएन कि? पुरानो नियममा मोआबी रुथ सासु नोआमीलाई पछ्याउँदै बेथलेममा आएपछि ओहो म त अभागी भन्दै भाग्यलाई दोस्याउँदै झुकेर बसिनन्, न त कसैलाई हात नै पसारिन्। तर धनी मानिस बोआसको खेतमा सिलाबाला टिप्दै परिश्रम गरेर आफ्नो र सासूको जीविका चलाएको हामी बाइबलमा देख्छौँ। रुथ 2 अध्यायको 3 पदमा। याकुब आफ्नो घरबाट निस्की पदन आरामा आफ्नो मामा लाबानका जाँदा मामाकी छोरी सुन्दरी राहेल आफ्नो पिताको भेडाको बगाल चलाउन आएकी थिइन्। तिनी भेडा गोठाल्नी थिइन्। उत्पत्ति 29:9 पद। नयाँ नियममा प्रेरित 18:3 कोरिन्थी सहरमा पावल अक्विला र प्रिस्किलासित बसे अनि उनीहरूको पेसा तम्बु बनाउने थियो। यहाँ बहुवचनमा उनीहरू लेखिएकोले निश्चय पनि प्रिस्किलाले पनि तम्बु बनाउने काममा आफ्नो पतिलाई सघाउ पुर्याउँथिन्। यो सुन्दर जोडीले शारीरिक काममा मात्रै होइन, आत्मिक काममा पनि प्रेरित पावलसित साझेदार भएको हामी देख्छौँ। फेरि प्रेरित 16:14 थियाटिरा र सहरकी लिदिया बैजनी वस्त्र बिक्री गर्थिन् अनि तिनले विश्वास गरेपछि प्रभुका दासहरूलाई आफ्नो घरमा राखिन्। यी छोरीहरूले शारीरिक काम गर्दै प्रभुको काममा पनि दिलो ज्यानले लागि परेको हामी देख्छौँ। यसर्थ आजका छोरीहरूले पनि शारीरिक काम गर्दा गर्दै आत्मिक काम गर्न पटक्कै भुल्नु हुँदैन। तर रुबी, आज मलाई तिमीसँग के भन्न मन परेको छ भने आज मण्डलीमा धेरै छोराछोरीहरू छन् जो अभावमा छन्, निराशामा छन्। कतिले राम्ररी शिक्षा पाएका छैनन्, कतिले शारीरिक आत्मिकी दुवैतिर राम्ररी मार्गदर्शन पाएका छैनन्। कोही टुराटुरी छन् भने कतिको भत्किएको परिवारमा आदि पिल्टो भएर बाँचिरहेकाहरू छन्। कसैले बिचैमा स्कुल छोडेर बेकारी समय झेल्न परिरहेको छ भने कोही 13-14 वर्षका छोरीहरू भाल्टङ भुल्टुङ नानी च्यापेर हिँड्नेहरू पनि छन्। त्यति मात्र होइन, कोही फेसन र मोज मजाको संसारमा यति साह्रो भुलेका छन् कि उनीहरूलाई आत्मिकी कुरोमा कुनै चासो छैन भने कोही छोराछोरी त ड्रग्सको शिकार भई आफैलाई नाश गरिरहेका छन्। प्यारी छोरी, हामी सबै भएर यस्ता छोरीहरूलाई याद गर्नुपर्छ, वास्ता राख्नुपर्छ। तिमीले कतिपल्ट म त एक्लै कोही छैन भनेर गुनासो पख्याउँछौ, तर रुबी, मण्डलीमा तिम्रो धेरै भाइ बहिनीहरू छन् जसलाई तिम्रो खाँचो छ। दानियलको समयमा कसरी दानियलले पनि आफ्नो साथीहरू सद्रक, मेशक, अबेदनगोलाई याद गरी आज गरी राजा नबूकदनेसरसित उनीहरूको निम्ति पनि बिन्ती गरेपछि उनीहरूलाई पनि बाबेल प्रान्तका अधिकारीहरू तुलाए। दानियलको विषयमा अरू पनि धेरै प्रेरणादायक गुणहरू हामी पाउँछौँ, तर तिमी मध्ये मलाई एउटा कुरो साह्रो मनपर्छ। दारा राजाको समयमा 120 शासकहरू माथि खटाइएका 3 जना अधिपतिहरूमध्ये दानियल एक थिए। अब दानियलमा सर्वप्रथम आत्मा भएको हुनाले ती अधिपतिहरू र शासकहरूलाई उसन्थे अनि राजाले उनलाई सम्पूर्ण राज्यमाथि अधिकारी नियुक्त गर्ने विचार गरे। यो कुरा अरू अधिपति र शासकहरूलाई सहिन सक्नुभयो।
त्यसपछि दानियलको विरोधमा ती विरोधीहरूले तिनको राज्यको सम्बन्धमा अथवा तिनको सरकारी काम कुरोमा केही भुल वा दोष पो भेटाउन सकिन्छ कि भनी धुइती खोज्न थाले, तर उनीहरू असफल भए। दानियलको उनको सरकारी काम कुरोमा उनीहरूले कुनै भुल वा दोष भेटाउन सकेनन्, किनभने उनी विश्वासयोग्य थिए। यो कुरा हामी दानियल 6 अध्यायको 4-5 मा पाउँछौँ। ती विरोधीहरूले घरि धरि भने हामीले यस दानियलको विरुद्धमा कुनै न्यु भेटाउने छैनौँ, यसै कारण उसको परमेश्वरको व्यवस्थाको विषयमा चाहिँ उसको विरोधमा केही भेटाउनु पर्छ। रुबी एकजना कर्मचारीको हेर त कस्तो सुन्दर गवाई, कति मिठो सुवासना, सुगन्धित अत्तर जस्तो आफ्नो काम कुरोमा उनी कति चोखो बेदाग, यहाँसम्म कि उनका शत्रुहरूले धरी उनको निर्दोषताको गवाई दिइरहेका छन्। प्यारी छोरी, तिमी पनि एउटी कर्मचारी भएकी छौ, कि तिम्रो विषयमा पनि मानिसहरूले यस्तै गवाई दिन सक्छन्? आज अफिसमा कर्मचारीहरूको कुरा सुन्दा मन रोएर आउँछ। चारैतिर घुसखोरी, भ्रष्टाचार, भाइबन्दीले सीमा नाइसकेको छ। चारैतिर घोटला नै घोटला। इमान्दारिता, सत्यता र विश्वासयोग्यता भन्ने शब्दहरू त कुन चरीको नाम हो जत्तिकै भइसकेको छ। रुबी, कहीँ यस्ता हिलोका छिटाहरूले तिम्रो कर्मचारी जीवनलाई बिटुलो नपारेको होस्। होसियार बस, होसियार, होसियार, होसियार बस। याद गर, तिम्रो आत्मिक जीवन र तिम्रो अफिसको जीवन एक अर्कासँग मिल्नुपर्छ। नत्र अफिसमा एउटा जीवन, आत्मिक जीवनमा अर्कै भयो भने तिमी एउटा बोक्रे नक्कली क्रिस्चियन जीवन बाँचिरहेकी हुनेछौ। एउटा असल क्रिस्चियनको चिनारी लिएर सधैँ काम गर। साँचो क्रिस्चियनको छाप र गवाही नै तिम्रो कर्मचारी जीवनमा अरूलाई दिने बहुमूल्य उपहारहरू हुन्। जब कठिन परिस्थिति आउँछ तब दानियललाई सम्झ। बाबिलको कठोर बन्धनमा दानियल पनि बारम्बार भयानक जाँच र परीक्षामा जान पर्यो, तर परमेश्वरको डर राख्ने दानियल सधैँ विजयी र निर्दोष जीवन बिताउन सक्षम बने। याद गर, दानियलको परमेश्वर तिम्रो पनि परमेश्वर हुन्। एउटा विश्वासयोग्य, इमान्दार र सच्चा कर्मचारी जीवन बिताउन परमेश्वर तिमीलाई सहायता गरेका हुन्, अनि मात्र तिमी साँचो रुबी झैँ चम्कनेछौ। पत्र निकै लामो भइसकेछ, आजलाई यही बिट मारे ल छोरी। धन्यवाद।
फेरि पनि जय मसीह। अब म एउटा कविता वाचन गर्न गइरहेको छु। कविता त्यसरी वाचन गर्ने शैली, सो गद्य, छन्द, लय, भाका कुनै पनि मलाई त्यति ज्ञान छैन, तर पनि अलिअलि यसो बोल्दा हुँदै चाहिँ केही त्रुटि हुन्छ, भुल त्रुटिमा क्षमा दिनुहोला र प्रार्थना गरिदिनु होला। र कविताको शीर्षक यस प्रकार रहेको छ, ख्रीष्टमा जिउँदो आशा। यसको लेखक हुनुहुँदो रहेछ हिमा नेपाली, हलेसी बुला, नेपालबाट। उहाँको कविता यस प्रकार छ। हुँदिन निराश म कहिल्यै पनि विगतका दिनहरू सम्झेर, हुँदिन निराश म कहिल्यै पनि विगतका दिनहरू सम्झेर, कारण ख्रीष्टमा जिउँदो आशा पाएको छु। कहिल्यै नछोड्ने कहिल्यै नत्याग्ने ख्रीष्टको साँचो माया पाएको छु। कहिल्यै नछोड्ने कहिल्यै नत्याग्ने ख्रीष्टको साँचो माया पाएको छु, ख्रीष्टको साँचो माया पाएको छु। फर्किएर जान्न म फेरि त्यो संसारमा जहाँ धेरै चोटहरू मैले पाएको छु। फर्किएर जान्न म फेरि त्यो संसारमा जहाँ धेरै चोटहरू मैले पाएको छु। हर पल हर क्षण मेरा दुःखमा साथ दिने ख्रीष्टको बलियो साथ मैले पाएको छु। हर पल हर क्षण मेरा दुःखमा साथ दिने ख्रीष्टको बलियो साथ मैले पाएको छु, ख्रीष्टको बलियो साथ मैले पाएको छु। छैन यो जिन्दगी अब उजाडिएको, छैन यो जिन्दगी अब उजाडिएको, कारण जिउँदो पानीको शीतलता पाएको छु, जिउँदो पानीको शीतलता पाएको छु। अशान्तिले गर्दा भौतारिएको यो जिन्दगीमा, अशान्तिले गर्दा भौतारिएको यो जिन्दगीमा ख्रीष्टको साँचो शान्ति पाएको छु, ख्रीष्टको साँचो शान्ति पाएको छु। र यतिमा आजको वाचन सिद्धिन्छ। अब यसपछि प्रभुको दासले यो कुरा भन्नुहुन्छ अनि प्रार्थना गर्नेछौँ।
आजको पठनको हाम्रो निर्धारित समय चाहिँ यही अन्त भएको छ र पुनः हामी भोलि निर्धारित समयमा हामी उपस्थित भई क्रमशः पठन गर्नेछौँ। अब आजको यस सेवालाई अन्त गर्नको निम्ति हामी प्रार्थना गर्दैछौँ।
ल, हाम्रो एकमात्र विश्वासयोग्य हाम्रा सामर्थ्य कृपामय परमेश्वर, हामी तपाईँलाई बडो धन्यवाद दिन्छौँ यस मिठो समयको लागि। विशेषत यो जिउँदो पानी पठनको सम्बन्धमा यो आयोजक मण्डली जसले सम्पूर्ण विश्वभर छरिएका मण्डलीलाई यो फेरि पनि एउटा ताजगीपनको निम्ति, पठनको निम्ति प्रार्थनासहित पालैपालो जिम्माहरू दिइरहेका छन्। फेरि घुम्दै फिर्दै यसपालि यसरी बेर्शेवा प्रार्थना भवन बुटवलमा यसरी जिम्मा दिएको खण्डमा र यस प्रकारले फेरि पनि यो साँझको समय यो सङ्गालो जिउँदो पानी अङ्क सङ्गालो 64 भागलाई यसरी पढ्ने मौका हामीलाई दिनुभयो। हामी धन्यवाद दिन्छौँ जसमा यसरी आफ्नो दासहरूलाई प्रयोग गर्नुभयो भाइहरूलाई, र यसरी यो अगुवाईको निम्ति यसरी आफ्नो दास ब्रदर मिलन, अनि यस प्रकारले फेरि यो पठनको निम्ति हाम्रा भाइ सुनिल थापा, भाइ इजाक अनि यस प्रकारले भाइ नेहेमियालाई प्रयोग गर्नुभयो। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। र हे अनुग्रहकारी परमेश्वर, यस पठनले पनि विभिन्न विश्वमा छरिएर बसिएका मण्डलीहरूलाई आज यस प्रकार जुन किसिमको उत्साह र ताजगीपन प्रभुमा आध्यात्मिक उन्नति निम्ति भइरहेको छ, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। अब यस प्रकार जो पढिर गए यी सबै विषयवस्तुलाई हरेकले एउटा मनमा राखेर प्रभुको महानतालाई सम्झना गर्दै यो अन्तिम दिनमा यो आध्यात्मिक जीवन तय गर्नको निम्ति मद्दत गर्ने काम गर्नुहोस्। विशेष हामी आभार प्रकट गर्छौँ कपर्नहुम प्रार्थना भवन कुवेतलाई, जसले यो सेवकाई सञ्चालन गरेको छ। सबै कुरामा तपाईँ कृपा दृष्टि राख्नुहोस् र विभिन्न भेगहरूमा छरिएर बसेका मण्डली सुन्छन्, पालन गर्छन् अनि उनीहरूले पनि जो साथ दिइरहेको छ यहाँलाई धन्यवाद दिन्छौँ। यस कोठामा जुन प्रकारले यो डिभाइसेसहरूमा मतलब हामीलाई सहयोग गरिराख्नु भएको छ, हामी यसको निम्ति पनि तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद छ मिठो समयको निम्ति, सम्पूर्ण कुराहरूमा तपाईँको कृपा दृष्टि राख्नु भएको लागि। अब आगामी सेवाहरू फेरि भोलिदेखि पर्सिसम्मको जुन जिम्मा दिएको छ यसलाई पनि प्रार्थनासहित इमानपूर्वक हामीलाई गर्न उठाउनु निम्ति आफ्नो दासहरूलाई सहायता गर्नुहोस् भन्दै अर्ज बिन्ती प्रार्थनालाई माग्छु प्रभुको नाममा, सुनि ग्रहण गर्नुहोस्।
आमेन।